सोममाया र मेरो फोटो माथि ताप्लेजुङमा सुकेटारमा खिचेको फोटो। यो चाहिँ मलेसियामा खिचेको मैले पहिले जाँदा, विदेश जाँदा, आजभन्दा लगभग 13-14 वर्ष भयो। आनन्दले खाँदैन, केटाकेटी त हो अब। उनीहरू हेर न उसको बहिनी। ल यहाँ नै मैले यो डल्ले खोर्सानी चाहिँ परतिर छिमेकी दिदीको मम्मीले ल्याइ। हेलो हेलो साथीहरू, everyone, welcome back to my YouTube channel. र युट्युब भ्लगर नरेन्द्रलाई तपाईँहरूले फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आजको भिडियो सुरु हुन्छ है त। यो न्यू भिडियो तपाईँहरूले हेरिदिनु होला, यो भिडियोलाई पनि माया गरिदिनु होला। र यहाँ चाहिँ यता चाहिँ आयुष छ, देखाइदेऊ न ट्राइपोड।
ट्राइपोड हाम्रो चाहिँ।
ए यहाँ सेल्फी ट्राइपोड हो यो, ए स्ट्यान्ड भन न, मोबाइल स्ट्यान्ड हो।
मोबाइल स्ट्यान्ड हो।
ए यो मोबाइल स्ट्यान्ड उसले देखाउँदैछ है त, मोबाइल स्ट्यान्ड। हामी चाहिँ अहिले यहाँ कोठामा छौँ, हामी चाहिँ बसिरहेको छौँ कोठामा।
इएनजी हेर्नु के गर्दैछ, सिरानीको बच्चा भनेर हेर्नु हो। इएनजी यस्तो गर्दैछ हेर्नु। हिजो चाहिँ हामीले बेच्नको लागि खोजेको अरे। अनि यी हाम्रो चाहिँ खर्सानी उतापट्टि फलेछ, म त भित्रै गएर देखाउँछु अब। यी हाम्रो खर्सानी अस्ति फलेको थिएन, यत्रो यत्रो फल्दैछ अहिले हेर्नु, यत्रो यत्रो फल्दैछ। यी पछि कहाँ कहाँ जाँदा उयो गर्ने। ल गाइस, हामी गएको अब यो अब अर्को भिडियोमा आउँछु।
यहाँ यता सोममाया चाहिँ यहाँ सब्जीहरू गर्दैछ है, ऊ चाहिँ यहाँ खाना सब्जीहरू बनाउँदैछ। यहाँ चाहिँ निगुरो छ। अनि यहाँ हेर्नु त, यहाँ तपाईँको यहाँ च्याउ चाहिँ पाकिसकेको छ। अनि यहाँ चाहिँ तेल खरिँदैछ, उसले दाल पनि पकाइसकेको छ। त्यहाँ फर्सीहरू छ, सब्जीहरू बनाउँदैछ, खाना सब्जी बनाउँदैछ सोममायाले। अनि यो अर्ग्यानिक चिज यस्तो चाहिँ खानुपर्छ है गाई, देख्नुभयो हो। यस्तोहरू चाहिँ उसले चाहिँ खाना सब्जी बनाउँदैछ है त। आज के के बनायो भन त?
आज दाल, खाना,
अनि
च्याउको तरकारी अनि निगुरोको तरकारी,
आज दाल, अनि त्यहाँबाट निगुरोको तरकारी, अनि च्याउ, खाना पकाएर क्या उसले भन्दैछ। अनि यहाँ यता हेर्नु ल गाइस, म एउटा कुरो देखाउँछु तपाईँहरूलाई। यहाँ छ नि यो चाहिँ के गर्न ल्याएको तिमीले? यो यस्तो भइसक्यो, यो बन्दकोपी हो, यो पुरै खराब भइसकेको छ। यहाँ हेर्नु न यस्तो, यो कहिले ल्याएको खाँदैनन् उनीहरूलाई, यस्तो बनाइसक्यो। मैले चाहिँ यो हेर्नु ल, यो टमाटर छैन, यो टमाटर चाहिँ यहीँ तल यतै फलेको हो, यहीँ यतै रोपेको थियौँ यहाँ घरबारीमा। यो चाहिँ होइन है फेरि घरमा फलेको, यो छैन फर्सी। अनि के पो भन्छ सोममायाले,
बैगुन।
यो फर्सी र बैगुन चाहिँ यो चाहिँ बजारबाट मैले हिजो बेलुकी गएर किनेर ल्याएको हतार हतार। त्यही पनि माथि मम्मीहरूको मकै गोड्नु पर्ने थियो, अनि त्यहाँ मम्मीहरूको मकै गोडेर हतार हतार बेलुका ड्युटी पनि जानुपर्ने, अनि हतार हतार गएर लिएर आएको बेलुका किनेर। अनि यो चाहिँ अब खानेछौँ, अब भरे भोलि कहिले हुन्छ, अब कहिलेतिर खान्छौँ। आज चाहिँ अर्कै छ सब्जी, निगुरो च्याउहरू के के छ। यो चाहिँ यस्तो पनि फर्सीहरू पनि छ रोपेको, यहाँ पनि भेन्डी सेन्डी पनि छ। तर अब यो अरू चाहिँ अब यहाँ घरमा रोपेको चाहिँ बिस्तारो हुन्छ भोलि पर्सि। र मैले त्यो यो सँगसँगै हिजो के ल्याएँ भने यहाँ तपाईँलाई देखाइदिन्छु। अब तपाईँहरू फ्यामिली परिवार हो होइन, सबै देखाउनुपर्छ। यो खोर्सानी, सुकेको खोर्सानी यो ल्याएँ। अनि त्यहाँबाट के के ल्याएँ हौ हिजो, म त बिर्सिसकेँ होला पुरा। अनि यहाँ मम्मी के छ, कहाँबाट ल्यायो यो फर्सी?
तल दिदीदेखि।
यो चाहिँ छिमेकी दिदीले दिनुभएको अरे है फर्सी, उहाँको चाहिँ घरमै फलेको। किनभने नि अब उनीहरूको अगुवा अस्ति रोपेको थियो अनि फलिसक्यो। हाम्रो त सानै छ बोट, फलेको छैन। यो छिमेकीको फलिसक्यो। यो उसिनेको आलु, यो खोइ कहिले हो उसिनेको पनि चौरी परिसकेका छन्, त्यत्तिकै राखेका छन् नखाएर। ल चिया सिया पनि खाइसक्यौँ हामीले चाहिँ सबै। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। यहाँ चाहिँ हेर्नु ल, यहाँ नै मैले यो डल्ले खोर्सानी चाहिँ परतिर छिमेकी दिदीको मम्मीले ल्याइदिनु भएको रहेछ त्यहाँ, अनि हामीलाई पनि दिनुभएको थियो दिदीले होइन, 3 बोट दिनुभएको थियो। मैले एउटा चाहिँ यहाँ हेर्नु न डिब्बामा तल छेड पारेर पानी पनि जाने गरेर अनि यहाँ रोपेको छु एक बोट। अनि यता बोरामा दुई ठाउँ चाहिँ यो डल्ले खोर्सानी है, किनभने डल्ले खोर्सानी चाहिँ मिठो हुन्छ नि त, त्यही भएर यो अलिक स्वास्थ्यको लागि पनि, स्वास्थ्यको लागि राम्रो हुन्छ यो खोर्सानी चाहिँ, डल्ले खोर्सानी। त्यही भएर यो खोर्सानी चाहिँ खान्छौँ। अनि त्यहाँबाट यहाँ हेर्नु न, यो भनेको तुने बोडी, थाहा होला नि तपाईँहरूलाई, लामो खालको बोडी। मनिषा दिदीले यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने म तिमीलाई देखाउँछु है त। अस्ति मम्मीलाई पठाएको थियौँ नि त यो के अरे, यो के जाति भन्दो रहेछ होइन, यो के जाति छ, यो बदमको उयो जस्तो छ, ए यो मटर जस्तो छ, तर यो मटर चाहिँ होइन, अर्को के हो यो होइन। तिमीले पठाइदिएछ कि हेर फलेको छ। अस्ति हामीले त टिपेर पनि खायौँ कतिचोटि, अहिले चाहिँ पातलो पातलो भइसकेको छ। यी तिमीले पठाइदिएको देख्यौ, यस्तो फलेछ र पनि हामीले खाइसकेको छौँ है अस्ति यिनीहरू। अनि यहाँ करेला पनि देखाइदिन्छु। मलाई चाहिँ फेरि सब्जी भनेको चाहिँ साह्रै मनपर्छ कि, त्यही भएर म सब्जीहरूको भिडियो चाहिँ बढी बनाउँछु। यहाँ हेर्नु ल, यो करेला फलेको सानो ए करेला फुल्नु थालेछ पुरा। फर्सी चाहिँ सानो सानै छ हाम्रोमा, यत्रो यत्रो हुँदैछ। त्यहाँ पर हेर्नु न करेला कत्रो कत्रो भइसक्यो। भिडियोमा खासै राम्रो देखिँदैन कि, यसरी आफूले उयो गरेर हेऱ्यो भने झन् मजाले देखिन्छ, तर भिडियोमा चाहिँ राम्रो देखिँदैन क्या खासै। ऊ चाहिँ स्कुल जान आँट्नु भएको छ लौरेले। त्यो बेल्ट अलिक मिलेन, अलिक सिधा गर, अलिक साह्रो यता सेन्टरमा। ऊ चाहिँ अब स्कुल जानु आँटिरहेछ आयुष चाहिँ। र अब कस्तो लेख्छौ भन त एक्जाम?
राम्रै।
अनि मुखहरू चाहिँ धुनु पर्दैन?
ए मुख त धुन बिर्सेछु।
मुख सुख धोएको छैन, ऊ स्कुल जान लागिरहेछ। ऊ चाहिँ ऊ स्कुल जानु लागिरहेछ। ऊ हेर्नु है, ऊ मुख धुँदैछ हाम्रो लौरे स्कुल। अब कतिवटा छ तिम्रो एक्जाम?
दुईटा।
दुईवटा छ। अनि कस्तो भयो त योचोटि?
राम्रै भयो होला।
राम्रै भयो होला, राम्रै भयो होला भन्दैछ, तर धेरै चाहिँ बिगाएर होला यो मान्छेले, त्यति ध्यान दिएर पढ्दैन। ल जाऊ अब खाना खानु जाऊ, स्कुल जाने अब। यो चाहिँ अब गाडी आउँछ है एकछिनबाट उसको। अब ऊ खाना खान्छ, खानासाना पाकिसकेको छ, अनि खाना खाएर चाहिँ ऊ स्कुल जान्छ। अनि यता छ एउटा सानो हेर्छ, ऊ चाहिँ अब उसलाई चाहिँ अब के अरे यो वैशाखदेखि हाल्ने स्कुल। ऊ चाहिँ बहिनी हो, हेर्नु न दुम्सी जस्तो परिरहेछ कपाल, कपाल पनि कस्तो भइरहेछ। बाँध्यो भने फुकालेर उयो गरिहाल्छ। हिजो उसको मम्मीले बाटिदिएको थियो, भाताङ भुतुङ पारेर क्या उसले, त्यसो गरिहाल्छ। अनि ऊ दादा खाना खानु बस्नु हुँदैन, ऊ गएर बसिहाल्छ हत्ता। अब ऊ पनि जान्छ वैशाखदेखि।
खै त।
अनि उसलाई चाहिँ स्कुल तिमी पनि जाऊ न भनेर उसलाई सोध्यो भने उसले चाहिँ सुरुमा चाहिँ के भन्छ भने ब्याग मेरो खै ब्याग भन्छ क्या स्कुल उयो गर्दाखेरि उसलाई चाहिँ ब्याग चाहिन्छ सुरुमा। एन्जल, हिजो कसरी डान्स गर्यौ तिमीले? मेरो टिकटकमा डान्स आएको छ हेर्नु ल गाइजहरू भन्नु त छिटो न।
भन्न।
ल उसले चाहिँ हिजो डान्स गरेको छ टिकटकमा, अनि तपाईँहरूले हेरिदिनु होला उसको डान्सलाई पनि, सानो नानीको डान्सलाई तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला उसको भिडियो हेरेर। अनि उसले चाहिँ डान्स गर्नु चाहिँ साह्रै मन पराउँछ क्या उसले। अनि ऊ दादा बसेर चाहिँ ऊ पनि बसिहाल्छ उता, ऊ चाहिँ हामीसँगै बस्छ दिउँसो। स्कुल हालेको छैन नि त भर्खरै, अब अहिले कति पो भयो सोममाया नानी?
तिन पुरा
3 पुरा पुगेर 4 वर्षमा लागिराखेको छ। फेरि मैले सोद्धाखेरि बाउलाई चाहिँ थाहा नै रहेन रहेछ नभन्नु है, तर पनि अब थाहा हुँदैन नि त कति कुरोहरू त, त्यही भएर भनेको। र अब खाना खान्छ नानीहरूले दुईजनाले। ऊ हेर्नु न, उनीहरू हेर्नु न एन्जलले, ए हेर्नु त कस्तो भयो। उसको दादा हाँसेर हुरुक्क हुरुक्क गयो, कस्तो गरिरहेछ यो नानीले त, कति ज्ञानी छ एन्जल त फेरि। अब मलाई त डर लाग्यो कस्तो गर्यो। हेर न
ऊ बहिनीको लाबर ल्याउनु त, कपाल बाँधिदिन्छु नि त।
हेर्नु है कस्तो डर लाग्दो गर्यो उसले। ल
बहिनीको लाबर ल्याउनु त,
उनीहरू चाहिँ खेल्दै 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 खान्छ है, आनन्दले खाँदैन, केटाकेटी त हो अब। उनीहरू हेर न उसको बहिनी दिदी बहिनी
चम्ची। एन्जल।
सब्जी हाल्दैन। छोरी ज्ञानी छ नि, खाना पनि आफै खान्छ उसले। अबुई ल सब्जी हामी त एकछिनबाट खाउँ होला नि, भोक लाग्छ मलाई। ए हेर्ने खाना सब्जी खाँदैछ।
गाइजहरू यो चाहिँ खाना मिठो रहेछ।
एन्जलको चाहिँ कपाल अघि बाँधिदिनु पर्ने।
भिडियो भइरहेको ल खाना खाँदैछ है। एकजना चाहिँ कमान्डर हुनुहुन्छ, स्कुल जानु आँट्नु भएको छ। अर्को चाहिँ अब वैशाखदेखि जान्छ, फेरि जानुहुन्छ वैशाखदेखि। ल पानीहरू दिनु, उसलाई पानी चाहिन्छ न त रिसाइहाल्छ पानी सानी दिएन भने त। त्यस्तो खालको पो छ त ऊ त। हामी चाहिँ एकछिनबाट खान्छौँ, अहिले भोक लागेको छैन बिहानै। अब किनभने अहिले अब आयुषलाई त स्कुल पठाउनु पर्ने हुन्छ, अनि त्यही भएर नि अब गइहाल्छ 9 बजे स्कुल। अब गाडी आउन लाग्यो उसको, त्यही भएर ऊ चाहिँ सानोलाई चाहिँ नदिई हुँदैन अहिले नै, किनभने दादासँगै चाहिन्छ कि उसलाई, भरे पनि खान्छ हामीसँग पनि, हामी चाहिँ अलिक ढिलो खान्छौँ भरे।
नुन लागेको छ दालमा।
मैले हालेन भइरहेको।
ल खाना खाँदैछ छोरीले।
लु रोटी खानु।
छोरी त्यसो गर्नु हुँदैन, खुट्टा तल झारेर बस। ज्ञानी छोरी त हो, त्यसरी बस। ल उसको मम्मीले चाहिँ सेलाइदिँदै हुनुहुन्छ है खाना। तातो छ नि त, उसले खाँदैन तातो खाना, त्यही भएर सेलाएर दिनुपर्ने हुन्छ उसलाई। उसलाई चाहिँ खुवाइदिनु पनि पर्छ, आफै खानु अघाउँदैन क्या उसले। कहिले कहिले मन लागेको बेलामा त खान्छ आफै पनि, अनि अब खुवाइदिनु पर्छ क्या। केटाकेटी हो, एक दुई गाँस खाएर खेल्न कुदिहाल्छ क्या, अनि त्यही भएर ठुलोले खुवाइदियो भने चाहिँ अघाउँछ।
नखाने थियो निङ्ग्रे।
एन्जल खाऊ खाना छिटो।
चप्पल चाहिँ अलिक जोड्नु पर्थ्यो।
ल
मम्मी च्याउ दिनु।
यहाँ बाहिरी छ, यहाँ चाहिँ हामी यसो पानी सानी तताउँछौँ बाहिर चाहिँ बेला बेला आगो फुकेर। यहाँ चाहिँ पानी सानी तताउने हो बाहिर। यहाँ हेर्नु न मकैहरू यत्रो यत्रो भइसक्यो पछाडि, अलिक धुम्म धुम्म छ, त्यत्रो उयो पनि छैन अहिले। बास
सर अलि फटाफट खानुहोस्, स्कुल जानु ढिलो हुन्छ।
छिटो खाऊ है। के हो? Good baby.
बोलेर नि यो चाहिँ हाम्रो च्याउ आएछ देख्यो भने।
खै मिठो मिठो भनेको खै
मिठो भन्नु न
मिठो मिठो भन्नु।
मिठो छ गाइस च्याउ।
पानी।
निङ्गुरो हेर्नु यस्तो छ भएको, कस्तो मिठो रहेछ निङ्गुरो चाहिँ। फर्स्ट टाइम खाँदैछौँ हामी। अस्ति कि हिजो पनि खाएको थियौँ हामीले, त्यो चाहिँ अलिक मिठो थिएन है गाइस।
ल भइहाल्यो। स्टप चाहिँ आफू खाएको।
यता चाहिँ कोठा है हाम्रो कोठा। हेर्नु ल, म तपाईँहरूलाई देखाइदिन्छु फोटो। यो कसको फोटो होला? ए सोममाया र मेरो फोटो माथि ताप्लेजुङमा सुकेटारमा खिचेको फोटो देख्नुभयो। सुकेटार एयरपोर्ट माथि त्यो के अरे प्लेन उड्दैछ नि पछाडिपट्टि, यो चाहिँ माथि सुकेटारमा खिचेको फोटो, पहिले खिचेको, नानीहरू पनि नभई। यो चाहिँ मेरो होइन, यो धेरै सम्झना आउँछ फोटो देख्दा। यो चाहिँ मलेसियामा खिचेको मैले पहिले जाँदा, विदेश जाँदा, आजभन्दा लगभग 13-14 वर्ष भयो होला, लगभग 14 वर्ष अगाडि म मलेसिया जाँदा सानै उमेर पनि थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ त्यति बेला विदेश जाँदाखेरि खिचेको। त्यति बेला चाहिँ यस्तो ठुलो फोन थिएन कि, सानो फोन मात्र थियो, किबोर्डवाला मात्र। अनि सानो फोन मैले कानमा हालिरहेको छु नि चस्मा लगाएर। यो चाहिँ म पहिला म 15-16 वर्षको उमेरमा खिचेको, मलेसियामा खिचेको है यो फोटो। यो यता चाहिँ हामी एयरपोर्टमा हामी पहिले खिचेको, नानीहरू पनि नभई यो पहिले फर्स्टचोटि खिचेको यो।
फर्स्टचोटि। अनि यसो झुन्ड्याएको छौँ। अनि फोटोहरू पनि छ, अरू अरू छन् त धेरै छ। अनि यहाँ हेर्नु न हाम्रो छोरीको बेबीहरू यी कति छन् के छन्।